हामीले यो पहिलो कोरिन्थीको पत्रबाट हेरेर आइराखेका थियौँ लामो समयदेखि र यो 5 अध्यायमा सिद्ध्याएर हामीले 2, 3, 4 हप्ता क्रिसमस को ब्रेकमा हामीले ब्रेक लिएका थियौँ र अहिले 6 अध्यायमा हामी आएका छौँ। मैले
पहिलो तिमोथी होला, कोरिन्थी होइन तिमोथी।
ए कोरिन्थी भने मैले पहिलो तिमोथी, ल धन्यवाद, तपाईँले राम्रोसँग सुनिराख्नु भएको रहेछ भने थाहा भयो।
पहिलो तिमोथी।
अर्जुन दाजुलाई धन्यवाद। पहिलो तिमोथीबाट हामीले हेरेर आइराखेका छौँ होइन, 5 अध्यायसम्म सिद्ध्यायौँ। र यो नयाँ वर्षको समयमा होइन, अब हामीले यो सबै हामी अगुवाहरूले यो तिमोथीको पत्र चाहिँ पावलले चाहिँ पास्टरहरूलाई लेखेको होइन, तिमोथीलाई लेखेको, जो चाहिँ पास्टरको काम गरिराखेको थियो, सेवाको काम गरिराखेको थियो। अनि यहाँ 1 र 2 पद पढ्दाखेरि चाहिँ अलिकति हामीलाई एउटा बाइबलमा एउटा, अब हाम्रो नेपाली कन्टेक्समा त त्यति कन्ट्रोभर्सियल छैन यो, तर यहाँ अमेरिकाको कतिवटा लिबरल चर्चहरू भनेर भन्छ, उदारवादी मण्डली भनेर भन्छ, त्यसमा चाहिँ यो दुईवटा पदलाई एकदमै समस्या भन्छ। किनभने यसले चाहिँ स्लेभरीलाई, दासत्वलाई चाहिँ यसले प्राथमिकता दियो भनेर कतिपटक इसाई विश्वासमा कतिजना मान्छेहरूले चाहिँ बाइबलले पनि यसो सपोर्ट गर्दो रहेछ भनेर भन्छ। किनभने यहाँ लेखाएको छ, दासत्वका जुवामुनि हुने सबैले आफ्नो मालिकलाई पुरा सम्मानको योग्य ठानुन्, ताकि परमेश्वरको नाउँ हाम्रो शिक्षाको बदनामी नहोस्। विश्वासी मालिकहरूलाई तिनका कमाराहरूले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरून्। त्यो समयमा जुन बेला पावलले यो पत्र लेख्यो, दासत्वको चलन थियो, मान्छेहरूको दास हुन्थ्यो। तपाईँलाई थाहा छ, पावलले फिलेमोनलाई पत्र लेख्दाखेरि उसको दास पनि ओनेसिमस थियो, अनि ओनेसिमस चाहिँ उसको घरबाट चोरेर भागेको, त्यसलाई फेरि फिर्ता पठाएको कुराहरू छ। अनि दासत्व चाहिँ राम्रो कुरा होइन, तर पनि बाइबलमा किन दासत्वको विरोध नगरेको होइन भन्ने कतिजना मान्छेहरूको मनमा आउँछ। तर बुझ्नुपर्ने कुरा के छ भनेदेखि एउटा हामी सबैले थाहा पाउनुपर्ने कुरा, बाइबलले अथवा प्रभु येशू ख्रीष्टले समाजमा रिभोल्युसन ल्याउन आएको होइन, होइन, समाजमा आन्दोलन गर्न आएको होइन, समाजको व्यवस्था परिवर्तन गर्न आएको होइन। होइन, धेरै पटक हाम्रो मिसअन्डरस्ट्यान्डिङ चाहिँ के हुन्छ भनेदेखि यो कुप्रथाहरू हटाउनु चाहिँ बाइबलको मुख्य कुराहरू, त्यो बाइबलको कुरा होइन। बाइबलले कसलाई हटाउँछ? बाइबलले मान्छेलाई परिवर्तन गर्छ। अनि प्रभु येशू ख्रीष्टको चेलाहरूमा पनि त्यो जेलट्स भनेर भन्छ, एउटा रोमी सरकारको विरुद्धमा आन्दोलन गर्नेहरू एक दुईजना आन्दोलनकारीहरू थियो, उनीहरूले पनि प्रभु येशू होइन हामी त आन्दोलन गर्नुपर्छ, यो रोमी सरकारको विरोध गर्नुपर्छ, यिनीहरूले हाम्रो मान्छेलाई एकदमै दबाएर राखेका छन्, हामी आन्दोलन गर्नुपर्छ, हामी विरोध गर्नुपर्छ भन्ने एउटा समूह चाहिँ के थियो त्यतिखेर पनि थियो। तर प्रभु येशू ख्रीष्टले भन्नुभयो, म आन्दोलन गर्न, म विद्रोह गर्न आएको होइन। अनि हामी प्रभु येशू ख्रीष्टमा विश्वास गर्नेहरूले बुझ्नुपर्ने कुरा के छ भने कुनै पनि विश्वासीले कहिल्यै पनि आन्दोलन र विद्रोह गर्दैन। किनभने यदि कुनै सरकार परिवर्तन गर्नु पर्यो भने बाइबलमा के लेखेको छ, हरेक सरकार परमेश्वरको इच्छाबाट हुन्छ भन्ने लेखेको छ। बाइबल परमेश्वरले चाहनुभयो भनेदेखि हरेक सरकार परिवर्तन गर्न सक्नुहुन्छ। हामीले पुरानो करारदेखि नयाँ करारसम्म हेऱ्यौँ भने के छ, राजाहरू आउँछ, यो राजा भन्छ, कहिले नबुकदनेसर राजा, नबुकदनेसरलाई राजा बनाएर ल्याउने को हो? परमेश्वर हुनुहुन्छ। नबुकदनेसरलाई हटाउने को हो? परमेश्वर हुनुहुन्छ। त्यसपछि इजरायलको राजाहरूलाई हटाउने को हुनुहुन्छ? परमेश्वर हुनुहुन्छ। त्यसकारण हामी विश्वासीहरूलाई चाहिँ कुनै पनि सिस्टमको विरोध गर्न, आन्दोलन गर्न, यो गर्नको लागि चाहिँ गरेको छैन। तर के छ, परमेश्वरको वचनले चाहिँ जस्तो सिस्टम छ त्यो सिस्टममा तिमीहरू परिवर्तन हो भनेर चाहिँ सिकाउँछ क्या खासमा। त्यसकारण हरेक व्यवस्थामा तिमीहरूले आफ्नो सरकारको लागि प्रार्थना गर भन्ने सिकाउँछ, हरेक व्यवस्थामा तिमीहरूभन्दा माथि भएकोलाई आदर गर भन्ने सिकाउँछ। त्यो चाहिँ क्रिस्चियन भ्यालु हो। त्यसकारण यो समय दासत्व अनि दासत्व हुँदा हुँदै अब कतिजना मालिक पनि विश्वासी, दास पनि विश्वासी भयो। अनि मालिक पनि विश्वासी, दास पनि विश्वासी हुँदाखेरि हामी त एउटै हो भनेर त्यसपछि दासले मालिकलाई अनादर गर्न सुरु गरेछ चर्चमा चाहिँ। अनि त्यसपछि पावलले के भने, हेर तिमीहरू मालिक र दास भयो भन्दैमा आफ्नो मालिकलाई अनादर गर्ने काम नगर्नु, तिमीहरू के छ त्यो चाहिँ होइन, बरु झन् आदर गर्ने, झन् प्रेममा गर्ने। त्यसकारण बाइबलले के गर्छ, बाइबलले चाहिँ के छ, मान्छेको हृदय परिवर्तन गर्छ र आफूले सेवा गर्नमा चाहिँ झन् असलसँग सेवा गर्न सिकाउँछ। जुन बेला हामी आन्दोलन गर्छौँ र विद्रोह गर्छौँ त्यतिखेर चाहिँ परमेश्वरको शक्ति छैन, परमेश्वरले परिवर्तन गर्न सक्नुहुन्न, हामी आफैले विरोध गरेन, आन्दोलन गरेन भने हुँदैन भन्ने जब हाम्रो मनमा विश्वास हुन्छ त्यतिखेर हामी आन्दोलन र विद्रोह गर्छौँ। सबैभन्दा पहिलो विद्रोह चाहिँ लुसिफरले स्वर्गमा गरेको थियो।
होइन, शैतान चाहिँ विद्रोहको पिता हो। अनि जस जसले विद्रोह गर्छ उनीहरूले चाहिँ प्रभु येशू ख्रीष्टको होइन, शैतानको चाहिँ के छ, रोललाई चाहिँ फलो गरिराखेको हुन्छ। यो कुरा हामीले एकदमै बुझ्नुपर्छ। प्रभु येशू ख्रीष्टलाई क्रुसमा झुन्ड्याउने बेलामा पनि उहाँले विद्रोह गर्नु भएन। उहाँका चेलाहरूले विद्रोह गर्ने विद्रोह गर्ने भनेर भनिराखेको थियो, अब स्वर्गबाट सेना ल्याइदिनुहोस् भनेर भनेको थियो, तर कहिल्यै पनि प्रभु येशू ख्रीष्टले न विद्रोहको भाषा बोल्नुभयो, न विद्रोह गर्न कसैलाई सिकाउनु भयो। तर के छ, उहाँले चाहिँ तिमीहरूलाई जुन व्यवस्थामा दिएको छ, जुन सरकारमा छ, अनि पावलले पनि पछि पनि त्यही हो, आफूले आदर गर्नुपर्नेलाई सधैँ आदर गर, अरूभन्दा बढ्ता गर। त्यसकारण के छ, विश्वासी मालिकहरूलाई तिनका कमाराहरूले विश्वासमा दाजुभाइ भन्दैमा अनादर नगरून्, बरु तिनीहरूले उनीहरूको झन बढी सेवा गरून्, किनभने तिनीहरूका सेवाबाट लाभ पाउनेहरू विश्वासी र प्रियहरू नै हुन्। यी कर्तव्यहरू पालन गर्न सिकाऊ र आग्रह गर। त्यस कारणले गर्दा अहिले हाम्रो नेपालको कन्टेक्समा यो सरकार छ, यो सरकारको विरोध गर्ने कि आन्दोलन गर्ने कि यसलाई सपोर्ट गरेर यसलाई गर्ने कि, म as a pastor, as a leader, सबै पास्टर अगुवाले के भन्छु भने कुनै पनि चर्चले, कुनै पनि पास्टरले कुनै पनि सरकारको विरोध गर्दैन। परमेश्वरमा प्रार्थना गर्छ, ठिक सरकार ल्याइदिनुहोस् भनेर भन्छ र जुन सरकारलाई परमेश्वरले स्थापना गर्छ त्यो सरकारको निम्ति प्रार्थना गर्छ, होइन? त्यसमा चाहिँ हामी आफैले नम्र भएर चाहिँ गर्छ। इन्डियामा मोदी छ, मोदीको किन हामीले विरोध गर्नु पर्यो, होइन? परमेश्वरले ल्याएको हो मोदीलाई पनि। हामीले यो कुरा चाहिँ विश्वास गर्नुपर्छ। जुन दिन परमेश्वरले चाहनुहुन्छ मोदी तुरन्तै हट्न सक्छ, होइन? त्यो जुन दिन नेपालको पनि प्रधानमन्त्रीहरू हरेक कुराहरू परमेश्वरले चाहनु हो भने एकै मिनटमा हट्न सक्छ। त्यो ठुलो समस्या होइन। त्यसको लागि हामीले आन्दोलन गर्ने, त्यसको लागि हामीले विद्रोह गर्ने होइन। तर हामीले हाम्रो इच्छा चाहिँ के छ, हाम्रो हृदयहरू परिवर्तन गर्ने, हामीले एकअर्कालाई गर्ने सम्मान, एकअर्कालाई गर्ने आदर, भक्तिको जीवन जिउनमा चाहिँ परमेश्वरले हामीलाई चाहिँ त्यो चाहिँ आग्रह गर्नुभएको छ, त्यो चाहिँ सिकाऊ भनेर भनेको छ। त्यसरी हाम्रो ठुल्ठुलो परिवर्तन गर्ने होइन, हाम्रो वरिपरि भएका, हाम्रो छिमेकमा भएका, हाम्रो परिवारमा भएका, मण्डलीमा भएका, आदर गर्नुपर्नेलाई आदर गर्ने, माया गर्नुपर्ने माया गर्ने, त्यो चाहिँ के हो, हाम्रो बोलावट त्यो हो। धेरै पटक हामी यो नबुझेर हामी चाहिँ we want to change the world भन्छौँ। हामी एकदमै प्रभुको वचन एकातिर राखेर हामी विद्रोह गरेर आन्दोलन गरेर बसिरहेका हुन्छौँ। त्यो चाहिँ के छ, बाइबलले चाहिँ नसिकाएको कुरा हो। त्यसमा कतिजना मान्छेले बुझ्दै बुझ्दैन यो कुरा। त्यस कारण के भनेको छ, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रीष्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। यदि हामीले परमेश्वर नै हुनुहुन्छ, सबै व्यवस्था पालन गराउने रोमी सरकार ल्याउने परमेश्वर हुनुहुन्छ, अहिलेको सरकार ल्याउने परमेश्वर हुनुहुन्छ, अहिलेको सबै कुरो परमेश्वरको हातमा छ भन्ने कुरामा हामी विश्वास गर्दैनौँ र उनीहरूको निम्ति प्रार्थना गर्न हामी तयार हुँदैनौँ भने वास्तवमा हामीमा समथिङ प्रब्लम विथ अस, होइन? हामीले परमेश्वरको सार्वभौमिकतालाई हामीले इन्कार गरेका छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ। परमेश्वर सार्वभौम, अघि हाम्रो यो स्तुति प्रशंसामा गर्दाखेरि हाम्रो क्वायर मेरिना बहिनी उहाँहरूले पनि सार्वभौम परमेश्वरलाई भनेको चाहिँ के हो, सार्वभौम भनेको चाहिँ सबै कुरामा उहाँको अधिपत्य छ भनेको हो। त्यस कारणले गर्दाखेरि उहाँले के चाहनुहुन्छ, हाम्रो हृदय परिवर्तन गर्न चाहनुहुन्छ। जब हाम्रो हृदय परिवर्तन हुन्छ, जब हामी परमेश्वरमा फर्कन्छौँ भन्ने उहाँले सरकारदेखि लिएर सबै कुरो परिवर्तन गर्न सक्ने चाहिँ परमेश्वर हुनुहुन्छ। त्यो कुरा चाहिँ के गर्नुपर्ने हुन्छ, हामीले बुझ्नुपर्ने हुन्छ। तर हामी धेरै जसो एक्टिभिस्ट भइरहेका हुन्छौँ चर्चमा पनि, होइन? यसको गर्ने एउटा सानो सानो कुरा भयो भने यसलाई परिवर्तन गर्नु पर्यो भन्ने गरिरहेका हुन्छौँ र हामीले सुसमाचारलाई एकातिर राखेर चाहिँ के गरेका हुन्छौँ, अर्कै मण्डलीमा चाहिँ के हुन्छ, यहाँ हेर्नुहोस्, त्यो घमण्डले फुलेको हुन्छ, त्यसले केही जानेको हुँदैन, त्यसले व्यर्थको वाद विवाद गर्छ, एक एक शब्द लिएर झगडा गर्नु खोजी हिँड्छ। अरू यी कुराहरूले गर्दा डाह, कलह, बदनामी, खराब शङ्का उत्पन्न गराउँछ। कतिपल्ट मण्डलीमा प्रार्थना गर्न आएको मान्छेहरू होइन के हुन्छ, एकदम झगडा गरेर बसिरहेको हुन्छ। अगुवाहरूले यो कतिपल्ट के भन्छ के भन्दैन, तर पनि के छ, जसलाई जे जिम्मा दिएछ उसलाई चाहिँ हामीले आदर साथ पालन गर्ने, ए हस् भन्ने छ भनेदेखि के पनि हुँदैन त्यो। तर जब हामी चाहिँ बढी जान्ने हुन्छौँ, यस्तो हुनुपर्छ, यो हो ठिक, यो बेठिक, यो यसको विरोध गर्नुपर्छ, यो हुनु हुँदैन भनेर हामी एउटा एक्टिभिस्ट स्पिरिट लिएर चर्चमा आउँछौँ भने त्यसले के गर्छ, चर्चमा चाहिँ डाह, कलह, बदनामी, खराब शङ्काहरू चाहिँ उत्पन्न गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि र बुद्धिभ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूको माझमा कचिङ्गल उठाउँछ, अनि यो चाहिँ यस्तो भइरहेको हुन्छ। अनि पछि पछि गएर के हुन्छ त्यसमा, अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनेर तिनीहरू ठान्छन् सबै। अब संसारमा पनि संसार चाहिँ मण्डलीभित्र पस्छ। त्यसपछि संसारमा पनि मान्छेले के गर्छ, चाहे पोलिटिक्स गर्ने हो, चाहे बिजनेस गर्ने होस्, चाहे क्लब खोल्ने होस्, तिनवटा कुरा छ, आफ्नो नाम कमाउने, पैसा कमाउने, इन्फ्लुएन्स बढाउने। मान्छेले खोज्ने त्यही कुरा हो। एक नम्बरमा त पैसा कमाउनु खोज्छ, जसरी पनि पैसा कमाउनु खोज्यो। दोस्रो नम्बरमा नाम कमाउनु खोज्यो, त्यसपछि मान्छेहरूमा प्रभाव पार्न खोज्यो भने त्यो तिनवटा कुरा खोजिरहेको हुन्छ। तर अनि जब यो झगडा कलिगल हुनुको मतलब चाहिँ के छ, जब हामीले प्रभुको सेवा पनि यही तिनवटाको लागि गरेको हो भन्ने हाम्रो मनमा आयो भने वास्तवमा हाम्रो सेवा चाहिँ सेवा हुँदैन के खासमा चाहिँ। अनि त्यसमा चाहिँ के भनेको छ, भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनेर तिनीहरू चाहिँ ठान्छन् भनेर चाहिँ भनेको छ। किन भक्ति गरेको, किन प्रभुको सेवा गरेको भन्दाखेरि नम्बर 1 पैसा कमाउन सकिन्छ कि भनेर। अनि पैसा कमाउन नसक्नेहरूले होइन मलाई पैसाको मतलब चाहिँ मेरो नाम कमाउन सकिन्छ कि भनेर, इज्जत कमाउन सकिन्छ कि भनेर, मान्छेले मलाई चिन्छ कि भनेर। अनि जब हामीमा यस्तो स्वार्थीपना हाम्रो मनमा आउँछ भने हाम्रो भक्ति चाहिँ बेकार हुन्छ। हामीले प्रभुलाई गरेको भक्ति चाहिँ के हुन्छ, हाम्रो एउटा व्यापार बन्न जान थाल्छ। अनि त्यो कारणले गर्दाखेरि यहाँ के भनेको छ, अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भन्ने तिनीहरू ठान्छ। तर खास हुनुपर्ने कुरा चाहिँ के हो, सन्तुष्टि सहितको भक्ति चाहिँ ठुलो कुरा हो। सन्तुष्टि सहितको भक्ति भने चाहिँ के हो, हामीले सेवा गर्ने मौका पाइरहेछौँ, प्रभु धन्यवाद, तपाईँले मलाई यो सेवा गर्ने, यो सेवा गर्न पाउनु नै मेरो निम्ति सबभन्दा ठुलो कुरा हो। जब हामीमा त्यो मन हुन्छ भनेदेखि हाम्रो सेवा चाहिँ एउटा अर्ग्यानिक सेवा हुन्छ, एउटा प्योर सेवा हुन्छ, एउटा शुद्ध हुन्छ। न मलाई कसैले धन्यवाद दिनुपर्छ, न मलाई कसैले एकदम फोटो खिचेर प्रख्यात बनाइदिनुपर्छ, न मलाई कसैले आदर गर्नुपर्छ। मैले प्रभुको सेवा गर्न पाउनु चाहिँ त्यो नै मेरो ठुलो सन्तुष्टि हो भनेर हामीले जब उहाँको सेवा गर्नु, प्रभु तपाईँले मलाई चलाउनु भयो, म त्यसमा सन्तुष्टि छु भनेर जब हामी त्यसमा लाग्छौँ भने त्यो कुरा चाहिँ के हुन्छ, सबभन्दा ठुलो फाइदाको कुरा चाहिँ त्यो छ। नत्र भनेदेखि त मैले यस्तो सेवा गरेँ, मलाई कसले के भनेछ खै, मलाई कोही एकजनाले धन्यवाद भनेछ, मलाई कसैले चाहिँ एउटा के इनाम दिएको छ, मलाई कसैले के पुरस्कार दिएको छ भनेर हामी त्यसो खोज्छौँ भनेदेखि त्यो चाहिँ के छ, त्यो चाहिँ वास्तवमा हामीले सेवा गरेको होइन, हामीले चाहिँ के छ, काम गरेको, हामीले व्यापार गरेको, हामीले बिजनेस गरेको, हामीले क्लब खोलेको जस्तो चाहिँ हुन्छ। परमेश्वरको मण्डली चाहिँ हामीले व्यापार गरेको पनि होइन, क्लब खोलेको पनि होइन, हामीले कुनै काम गरेर तलब खोजेको पनि होइन, होइन। हामीले चाहिँ प्रभुको राज्यमा प्रभुको महिमा गर्ने र स्वर्गको राज्यमा चाहिँ हामी के छ, ठुलो इनाम दिन सकेको छ। तैँले स्याबास, त विश्वासयोग्य भएर सेवा गरिस् भन्ने चाहिँ हुन सकौँ भन्ने कुराहरू चाहिँ गरेको छ। त्यस कारणले गर्दाखेरि अब हामी सेवकाई गर्नेहरूमा पनि एउटा समस्या चाहिँ के हुनसक्छ भनेदेखि धन, मान, होइन, यो कुराहरू, आदर, यो कुराहरूले सबैलाई एट्र्याक्ट गर्छ के खासमा। अनि यहाँ बाइबलमा के लेख्छ, धनी हुने इच्छा गर्नेहरू चाहिँ परीक्षामा पर्छन्, पासोमा फस्छन्, धेरै अर्थहीन र दुःखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछन् भनेर भनेको छ। होइन, धन आफैमा समस्या होइन, तर धनी हुने, म चाहिँ मिलियनियर हुने, बिलियनियर हुने, त्यो स्ट्याटस खोज्ने होइन। मिलियनियरले भयो भने के हुन्छ भन्ने थाहा छैन, के थाहा छैन, तर म चाहिँ एउटा त्यो स्ट्याटसको चाहना हुने जब हामीमा आउँछ भने त्यसले चाहिँ हामीलाई परीक्षामा पार्छ, त्यसले चाहिँ हामीलाई पासोमा फस्छन्। यो गर्यो कहाँ कहाँ के के गरेर मान्छेहरू चाहिँ वास्तवमा आफ्नो भएको सबै गुमाइरहेको हुन्छ। अनि यस्तो धनी हुने इच्छा हुनेहरू होइन, त्यस्तोहरूलाई चाहिँ फसाउन एकदम सजिलो छ। हेर्नुहोस् त, कुनै मान्छेमा एकदमै धनको लोभ छ भनेदेखि उसलाई फसाउन धेरै सजिलो छ। उसलाई चाहिँ कसरी फसाउनु, तिमीलाई यो गर्यो भने यस्तो पैसा आउँछ, यो तिमीलाई यो गर्छ भनेर भन्नुभयो, खुरुक्क गरिहाल्छ उसले चाहिँ। सानो सानो कुराहरूमा, सानो सानो परीक्षाहरूमा चाहिँ ऊ फस्छ क्या खासमा चाहिँ। ए यो गर्यो भने यति फाइदा हुन्छ भने ल गरिहाल्छ, त्यो ला होइन रहेछ, उसले धोका दियो, यहाँनिर गर्नु यति फाइदा हुन्छ भनेर भनेपछि ए हो र ल भन्यो गऱ्यो, त्यहाँ पनि ला होइन रहेछ, यहाँ पनि डुब्यो, त्यहाँ पनि डुब्यो, त्यहाँ पनि डुब्यो हुन्छ। तर हाम्रो मनमा चाहिँ के हुनु पर्यो, परमेश्वरले दिन सक्नुहुन्छ धन, मान, सम्मान सबै कुरो, आयु होइन परमेश्वरबाट आउँछ, स्वास्थ्य परमेश्वरबाट आउँछ, परमेश्वरले चाह्यो भने दिनुहुन्छ। नम्बर 1, म परमेश्वरमा विश्वासयोग्य हुनु चाहिँ मेरो पहिलो बोलावट हो।
Seek ye first the kingdom of God, परमेश्वरको राज्य खोज्नु मेरो पहिलो बोलावट हो। अनि त्यस कारणले गर्दाखेरि म सबभन्दा पहिला हेर्ने चाहिँ के छ, परमेश्वरको बोलावट छ कि छैन, परमेश्वरको राज्य बढ्छ कि छैन भन्ने कुराहरू चाहिँ के छ, त्यसमा चाहिँ हामीले चाहिँ खोजिराख्नुपर्ने हुन्छ। अनि यहाँ के भनेको छ भनेदेखि खाना र यहाँ अब साथ किन हामी संसारमा न केही ल्यायौँ न यहाँबाट केही लैजान सक्छौँ। अब हामी अब परमेश्वरले अचम्म राख्नु चाहिँ हामी कति बाँच्छौँ पनि हामीलाई थाहा छैन। हामीले यो संसारमा आउँदाखेरि न केही एउटा लिएर आएको हो, न जाँदाखेरि केही लिएर जान सक्छौँ के खासमा, होइन। यो हाम्रो रियालिटी हो, हाम्रो वास्तविकता चाहिँ यो हो। हामी कहिले जाने यो संसारबाट छोडेर जाने भन्ने कुरा हामीलाई थाहा छैन। नसोचेको बेलामा हामी जान्छौँ र हामी आउँदाखेरि पनि नाङ्गै आयौँ, जाँदाखेरि पनि नाङ्गै जान्छौँ। त्यो एउटा हाम्रो वास्तविकता छ भने। अनि त्यसकारण म बाँचुन्जेल प्रभु दुई छाक खानालाई होस्, जाडोमा न्यानो होस्, गर्मीमा शरीर छोप्ने हो, त्यो भयो भने म र तपाईँको सेवा गर्न पायो भने म मेरो सारा हृदयले तपाईँको सेवा गर्छु भन्ने हामीको मनमा छ भने हामीले परीक्षाले त्यति पार्न सक्दैन के खासमा चाहिँ, होइन। अब आजभोलि मान्छे खानेकुरा पनि के भन्ने त, अब डाइटिङ गरेर बसिरहेछ धेरै मिलिनियरहरू नै, म यो खाँदिनँ यो खाँदिनँ, अलिकति नखानेमा कम्पिटिसन छ। मान्छेहरू 16 आवर्स, हाम्रो चर्चमा थुप्रैजना विश्वासीहरू 16 आवर्स इन्टरमिडिएट फास्टिङमा बसिरहेछ, एक छाक खाएर बसिरहेछ, होइन। अब पहिला त खानकै लागि हो, बाँच्नु नै खानको लागि भन्थ्यो। अहिले धेरै भएका मान्छेहरू के छ, नखाएर चाहिँ नखाउनुमा कम्पिटिसन भइरहेछ। यो चाहिँ परमेश्वरको एउटा हँसाउने के मान्छेहरूलाई। त्यस कारणले गर्दाखेरि भन्नु खोजेको कुरा चाहिँ के छ भनेदेखि सन्तुष्टि सहितको भक्ति चाहिँ फाइदा हो भन्ने कुरा। यो कुरा हामीले बुझ्यो भनेदेखि फाइदा भनेको त फाइदा, परमेश्वर के हो भने द्याट्स, यो चाहिँ एकदमै फाइदाको कुरा है तिमीहरूको। भक्ति त भक्ति हो, तर सन्तुष्टि सहितको भक्ति हो। अनि तल के भनेको छ, रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। रुपियाँ पैसा भनेको छैन, होइन। रुपियाँ पैसा मण्डलीमा, बाइबलमा सबैमा रुपियाँ पैसाको बारेमा लेखिरहेको छ। Money is not the problem, love of money is the problem. अब यहाँनिर के फरक छ त पैसा र पैसाको लोभ भने चाहिँ के हो भन्नु भन्दाखेरि पैसालाई हामीले टुल सम्झन्छौँ। पैसाको कारणले गर्दा म परमेश्वरको राज्य बढाउन सक्छु, पैसाको कारणले गर्दाखेरि परमेश्वरको महिमा गर्न सक्छु भन्ने यो एउटा टुल हो। छौन्जेल प्रयोग गर्छु भन्यो भने त्यो प्रब्लम छैन। तपाईँ किन्नुहोस्, सामान किन्नुहोस्, होइन, विभिन्न कुराहरू गर्नुहोस्, तर होइन पैसाको लागि त म जे पनि गर्न तयार छु भन्यो भने त्यो चाहिँ एउटा के हो, प्रब्लम हो। जस्तै अनि मैले विचार गर्थेँ मण्डलीको कन्टेक्समा कसरी थाहा पाउने त, होइन। पैसाको लोभ भनेको मण्डलीको केसमा के झन् भनेदेखि धेरै पटक हामी मण्डलीहरूले के गरिरहेका हुन्छौँ, पैसा भेटी उठाएर दशांश उठाएर जम्मा गरिराखेका हुन्छौँ, होइन। मिसनमा खर्च गर्नु पऱ्यो, होइन होइन खर्च नगरौँ भनेर भनिरहेका हुन्छौँ। अनि परमेश्वरको सुसमाचार प्रचार गर्नेमा खर्च गरौँ, होइन होइन नगरौँ पैसा घट्छ भनेर भनिरहेका हुन्छौँ। कसैलाई सहायता गर्ने कुरामा खर्च गरौँ भन्दा होइन होइन नगरौँ भनेर भन्छ। जब हामीले परमेश्वरको बाट उठाएको पैसा, होइन, परमेश्वरको सेवकहरूलाई सहायता गर्नमा खर्च गर्नु कन्जुस्याइँ गर्छौँ, परमेश्वरको सुसमाचारको काममा खर्च गर्न कन्जुस्याइँ गर्छौँ, मिसनको काममा खर्च गर्न कन्जुस्याइँ गर्छौँ, मिसनरीहरूलाई सहायता गर्नमा कन्जुस्याइँ गर्छौँ भनेदेखि हामी चाहिँ लभ अफ मनीमा पर्यो भन्ने कुरा छ। बिल्डिङ किनौँ, ठुलो बिल्डिङ किनौँ, होइन, ठुलो महँगो महँगो चाहिँ ब्याङ्क ब्यालेन्सहरू बढाउँ, लगानी गरौँ, यहाँ गरौँ, धनी हौँ भन्ने मात्र हाम्रो मण्डलीको इच्छा चाहिँ ब्याङ्क ब्यालेन्स बढाउने, धनी हुने, बिल्डिङ किन्ने, जग्गा किन्ने मात्रै छ। तर परमेश्वरका जनहरूमा, परमेश्वरको कामहरूमा, सेवाहरूमा खर्च गर्दाखेरि चाहिँ किन खर्च गरेको भन्ने हामीहरूको मनमा छ भनेदेखि के हुन्छ, हामीलाई चाहिँ लभ अफ मनीमा चाहिँ हामी छ भन्ने कुरा हामीले बुझ्नु पर्यो। सुसमाचार सुनाउने भन्दाखेरिमा खर्च गर्दा कति धेरै सुसमाचारमा खर्च गरेको भन्ने तपाईँको मनमा छ कि होइन? मिसनको काममा दियो भने किन यति धेरै दिएको, किन मिसनको काममा गरेको, हाम्रो यहाँ जग्गा किन्नुपर्छ, घर बनाउनुपर्छ भन्ने तपाईँको मनमा आउँछ भने त हामी लभ अफ मनी छ। पैसा किन छ? सेवा गर्नको निम्ति छ, परमेश्वरको राज्य बढाउनको निम्ति छ, मिसनरीहरूको निम्ति, सेवाहरूको निम्ति, सुसमाचार प्रचार गर्नेहरूको निम्ति, होइन, उनीहरूको निम्ति हो नि त। नत्र किन छ बिल्डिङका बिल्डिङ? अहिले यहाँ अमेरिकामा कति धेरै बिल्डिङहरू खाली खाली भइरहेको छ। अस्ति भर्खर एउटा चर्च हामीले किन लगाएको, हामीलाई दिएन, मुस्लिमहरूलाई दियो उनीहरूले। एउटा चर्चहरू यो मस्कमा परिणत हुँदैछ। किन भन्दाखेरि लभ अफ मनी हो।
पैसाको लोभ भयो भने चर्च चाहिँ के हुन्छ, यो मूर्ति पूजा गर्ने ठाउँ र मस्जिदहरूमा परिणत हुन्छ क्या खासमा चाहिँ। अनि बाइबलले हामीलाई भन्नु खोजेको कुरा चाहिँ सब पैसा समस्या होइन। पैसा त हामीले कमाउनुपर्छ, मेहनत गर्नुपर्छ, दिनुपर्छ, जेनरस हुनुपर्छ, खर्च गर्नुपर्छ, परमेश्वरको राज्यमा खर्च गर्नुपर्छ, परमेश्वरका जनहरूलाई सहायता गर्नुपर्छ, सुसमाचारमा खर्च गर्नुपर्छ। ल म एकजना मिसनरीलाई स्पोन्सर गर्छु एक महिनाको लागि भनेर भन्ने मान्छेहरू हाम्रो मनमा आउनुपर्छ। मलाई एकदमै दुःख लाग्ने चाहिँ के छ भने कतिजना हाम्रा मान्छेहरू मिसनरीलाई घृणा गर्ने मान्छेहरू आइरहेछ। मिसनरी दुई चारजना त गलत मिसनरीहरू छन् ती, दुई चारजना गलत पास्टरहरू पनि छ, दुई चारवटा गलत चर्चहरू छ, दुई चारजना मिसनरीहरूले राम्रो गर्नुपर्ने नगरिराखेको छ भने हामी सबैले मिसनरीहरू चाहिँ यस्तो हो, अब मिसनरी चाहिँदैन भन्ने विचार गर्नेहरू पास्टर देखेर मलाई साह्रै दुःख लाग्छ। उनीहरूले राम्रोसँग बाइबल पढ्नुपर्छ। इसाई विश्वास चाहिँ मिसनरी पठाउने विश्वास हो र मिसनरी लिने विश्वास हो। हामी कहिल्यै पनि मिसनरी पठाउनबाट थाक्नु हुँदैन र मिसनरीलाई स्वीकार गर्नबाट पनि थाक्नु हुँदैन। अब नेपालले चाहिँ मिसनरी ल्याउँदैन, मिसनरी पठाउँछ हुँदैन, कहिले पनि त्यस्तो हुँदैन। मिसनरीलाई स्वीकार पनि गर्नुपर्छ, मिसनरीलाई पठाउनु पनि पर्छ। सधैँ टु वे हुन्छ ट्राफिक चाहिँ, वान वे कहिले पनि हुँदैन। अनि त्यो कारणले गर्दाखेरि म फेसबुकमा कहिलेकाहीँ मैले आदर गर्ने पास्टरहरूले नै मिसनरीहरूको विरोध गरेको देख्छु होला, त उहाँहरूको कतिवटा गलत नराम्रो अनुभव होला, दुई चारजना मिसनरी राम्रो नराम्रोहरू पनि छ, तर त्यो भने सबै मिसनरीलाई जेनरलाइज गरेर मिसनरीहरू चाहिँ यस्तो हुन्छ भनेर भन्नु चाहिँ एकदमै बाइबलबारले नसिकाएको कुरा हो। बाइबलमा के छ, मिसनरी फेथ हो, Christian faith is missionary faith. हामी सधैँ एउटा बाउन्डरीहरू पार, जब पवित्र आत्मा आउँछ नि, यरूशलेममा मात्र होइन, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म हामी गवाही हुन्छौँ कि हरेक मान्छे गवाही हुन्छ, तपाईँ गवाही हुन्छ, तपाईँको मण्डली गवाही हुन्छ, अरू मण्डली पनि हुन्छ, अरू मण्डली तपाईँकोमा आउँछ, तपाईँको मण्डली अरूमा जान्छ। हामी चाहिँ के गर्छौँ, हाम्रो टेरिटोरीलाई पार गरेर अर्कोमा जान्छौँ, अरूबाट उत्साहित हुन्छौँ र अरूलाई उत्साह दिन्छौँ। हामी चाहिँ सेल्फ सेन्टर, म मात्र भए पुग्छ, मेरो एरियामा कुनै पनि चर्चको मान्छे आउने होइन भनेर हामी त्यस्तो किसिमको स्वार्थी परमेश्वरको मिसनको विरोधमा हामी कहिले पनि जाँदैनौँ। तर जब हामीलाई भक्ति चाहिँ फाइदा उठाउने भन्ने आउँछ नि, आफ्नो राज्य बढाउने, परमेश्वरको नाउँमा हाम्रो आफ्नो ब्रान्ड बढाउने होइन। कहिलेकाहीँ चर्चले पनि, चर्चको पनि समस्या, मेरै चर्चको नाम हुनुपर्छ सबै ठाउँमा भनेर हाम्रो त्यो पनि एउटा ठुलो परीक्षा हो। किन हाम्रै चर्चको नाम हुनु पर्यो र प्रभुको नाम हुनुपर्छ भन्ने भयो हाम्रो बल हुनु पर्यो। प्रभु येशूको नाउँमा मण्डली होस्, किन हाम्रै छोरी चर्चहरू हुनु पर्यो? भए ठिक छ, अब आफ्नैले गरेको छ भने, तर हुनैपर्छ। जहाँ हामीले कुनै पनि हाम्रो मान्छे छैन, अलिकति 200-400 रुपियाँ पैसा दिएको छ भने पैसा दिएर छोरी चर्च बनाउनु चाहिँ गलत हो भन्छु म। अब आफ्नै विश्वासीहरू होइन, नेपालमा थुप्रैहरूले गरेको छ त्यहाँनिर होइन, आफ्नै विश्वासीहरू आउँथ्यो, पछि तपाईँहरू त्यहीँ गर्नुहोस् भनेर त्यो छोरी चर्च त्यो अर्ग्यानिक हो। तर विशेष गरेर हामी अमेरिकामा बसेकाहरूले नेपालमा सहायता गर्यो, महिनाको एकजना पास्टरलाई $200 दियो भन्दैमा त्यो मेरो छोरी बनाउनु चाहिँ त्यो मोरल्ली रङ हो होइन। हामीले पैसा सहायता गर्नुहोस् न, निस्वार्थ सहायता गर्नुहोस्, नभनिकन गर्नुहोस्, तर भनेर आफ्नो राज्य एक्सटेन्ड गर्ने, 100 रुपियाँ दिएर आफ्नो राज्य एक्सटेन्ड गर्नु चाहिँ के हो, एकदम गलत कुरा हो। भक्तिलाई भक्तिबाट फाइदा उठाउने भक्ति भयोमा परिणत हुन्छ त्यो चाहिँ। तर हामीले गर्दाखेरि चाहिँ के गर्नु पर्यो, म चाहिँ परमेश्वरको राज्य बढाउने कुरा हो, म आफ्नो राज्य, आफ्नो ब्रान्ड, आफ्नो मिसन त्यो बढाउनेको निम्ति होइन, परमेश्वरको हो भन्ने कुरा छ। त्यस कारणले गर्दाखेरि यहाँनिर भनेको छ होइन, भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनेर हामी सोच्नु हुँदैन। एउटा सन्तुष्टि, हाम्रो मिसन पनि हाम्रो चर्चमा प्रभुले आशिष दियो, ठिक छ त, अरू अरू मण्डलीमा परमेश्वरको महिमा भइराखेको हो, सबै मण्डलीलाई म कन्ट्रोल गर्छु भन्ने त्यसरी सोच्नु हुँदैन होइन। किन तपाईँले कन्ट्रोल गर्नुपर्छ सबैको मण्डलीहरू अरूहरूलाई, परमेश्वरले कन्ट्रोल गरोस्। अनि जब हामी परमेश्वरको भक्तिसँग परमेश्वरलाई आदर गर्छौँ भनेदेखि हामीले कसरी पनि कन्ट्रोल गर्नु पर्दैन। हाम्रो नाम होस् भन्ने कुरा हामीमा त्यति इस्यु पनि हुँदैन। तर जब हामीमा परमेश्वरको दर्शन हुँदैन, परमेश्वरको वचन हुँदैन भने हामी हाम्रो नाम, हाम्रो चर्चको नाम, हाम्रो ब्रान्डको नाम त्यसलाई नै प्रमोट गर्नेमा हामी लागिरहेका हुन्छौँ र बरु प्रभु येशूको नाम नभए नहोस्, हाम्रो ब्रान्ड होस् भन्ने कुराहरू चाहिँ गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँ यसले विशेष हामी पास्टर अगुवाहरूलाई दिएको कुरा चाहिँ के छ भने हामीले भक्तिमा कहिले पनि फाइदा लिनु हुँदैन। हाम्रो भक्ति चाहिँ परमेश्वरमा हाम्रो चाहिँ के छ, निस्वार्थ सेवा हो।
अनि हामी कहिले पनि आन्दोलन विद्रोहहरू गर्ने होइन, सिस्टम चेन्ज गर्ने, सरकारको विरोध गर्ने भन्ने कुराहरूमा हामी जाँदैनौँ। जुन सरकार जित्छ त्यो परमेश्वरको कारणले जितेको हो र हामीले जसलाई आदर गर्नुपर्छ हामी सधैँ आदर गर्छौँ, जसलाई प्रेम गर्नुपर्छ हामी सधैँ प्रेम गर्छौँ, हामी सेवा गर्छौँ, तर सेवा गरेर हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ, सन्तुष्टिसहित हामी सेवा गर्छौँ। कुनै मान्छेबाट हामी धन्यवाद खोज्दैनौँ, कुनै मान्छेबाट हामीलाई त्यसको इनाम खोज्दैनौँ। हाम्रो इनाम परमेश्वरले दिनुहुन्छ। परमेश्वरबाट नै मैले फाइदा पाउँछु, परमेश्वरको सेवा गरेको हो र परमेश्वरले नै इनाम दिनुहुन्छ भन्ने जब हामी सेवा गर्छौँ भनेदेखि अनि तपाईँ छक्क पर्नुहुनेछ, परमेश्वरले तपाईँलाई कति सन्तुष्टि दिनुहुन्छ सेवामा। होइन, मान्छेले कतिपल्ट नबुझ्ला, तर परमेश्वरको नजरमा तपाईँ एउटा विश्वासयोग्य व्यक्ति बन्नुहुन्छ। र जब हाम्रो यात्रा सिद्धिन्छ, जब हाम्रो यो संसारको यात्रा सिद्धिन्छ, अनि त्यसपछि परमेश्वरले चाहिँ हामीलाई के गर्नुहुन्छ, ठुलो इनाम दिनुहुन्छ र त्यो अनुसार चाहिँ हामी अगाडि बढ्न सक्ने हुनेछौँ। हुन्छ, म यति नै राख्छु। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। हामी संसारमा रहँदा हाम्रो मनमा थुप्रै कुराहरू आउँछ। हामी थुप्रै पटक हामी प्रभु एउटा एक्टिभिस्ट जस्तो विचारहरू गर्छौँ, परिवर्तन गर्ने भनेर संसार परिवर्तन गर्ने हाम्रो मनमा आउँछ। तर प्रभु तपाईँले संसारलाई, सांसारिक व्यवस्था परिवर्तन गरेर होइन, तर संसारलाई हाम्रो हृदय परिवर्तन गरेर परिवर्तन गर्ने व्यक्ति होस् भन्ने तपाईँ चाहनुहुन्छ। हामी हाम्रो हृदय परिवर्तन गर्न सकेका हौँ, हामीले आदर गर्न सकेका हौँ, हामीले भक्ति गर्न सकेका हौँ, हामी नम्र हुन सकेका हौँ। प्रभु हामी घमण्डमा फुलेर झै झगडा उत्पन्न गर्ने व्यक्ति होइन, तर हामी नम्रतामा एकअर्कालाई आफूभन्दा ठुलो सम्झेर तपाईँ परमेश्वरको सेवा गर्ने व्यक्ति हामीलाई बनाउनुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।